सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार, दिव्य दर्शन टेलिभिजनको प्रातःकालीन प्रस्तुति आजको राशिफल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। दर्शकवृन्द, यही 2076 साल साउन 4 गते शनिबार राति 8:33 बजेदेखि शुक्र ग्रह अस्त भएर 2076 साल असोज 10 गते शुक्रबार राति 2:57 बजे उदय हुने भएकोले यो समयमा नियमित कार्य जस्तै तुलसीको पूजा, नागपञ्चमी, तीज र दैनिक पूजा आदि चाहिँ मनाउन हुन्छ। तर कामना हेतु विशेष कामना राखेर गरिने कामना हेतु गरिने कार्यहरू जस्तै विवाह, सप्ताह, लाखबत्ती आदि चाहिँ गर्नुहुन्न भनेर शास्त्रमा उल्लेख गरेको पाइन्छ। त्यस्तै दर्शकवृन्द, कृष्ण प्रणामी धर्मावलम्बीहरूको लागि सुवर्ण अवसर छ। यही मिति साउन 6 गतेदेखि भदौ 6 गते श्री कृष्ण जन्म अष्टमीको दिनसम्म श्रीमद् भागवत बीतक वाणी चर्चा प्रत्येक श्री कृष्ण प्रणामी मन्दिरहरूमा भइरहेको छ। आफूलाई पाएक पर्ने ठाउँमा रहेका मन्दिरहरूमा गएर पुण्य आर्जन गर्न सक्नुहुनेछ। प्रणाम। अब सुरु गरौं आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल साउन 9 गते बिहिबार, इस्वी सन् 2019 जुलाई 25 तारिक, श्रावण कृष्ण पक्ष अष्टमी तिथि, अश्विनी नक्षत्र, धृति योग, तैतिल करण, चन्द्रमा मेष राशिमा, आनन्दादि योगमा मानस योग, सूर्य दक्षिणायन, वर्षा ऋतु, गोरख काली पूजा। आज सूर्योदय बिहान 5:24 हुनेछ भने सूर्यास्त साँझ 6:56 हुनेछ। र आजको राहुकाल बेला बिहान 1:45 देखि 3:15 बजेसम्म रहनेछ। यो समयमा शुभ कार्य गर्न वर्जित गरिएको छ। र आज कुनै पनि सफलता प्राप्तिको लागि काम गर्नु परेमा पूर्व वा उत्तर दिशातिर फर्केर गर्नुभयो भने सफल हुनेछ। र आज घरबाट निक्लदा जीरा सेवन गरेर निक्लिनु भयो भने साइत पर्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेज र सनातन नेपालको युट्युब च्यानल र फेसबुकमा संसारैभरिबाट 24 घण्टा हेर्न सक्नुहुनेछ। र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ।
मेष राशि,
दाम्पत्य सम्बन्धमा सुधारको योग रहेको छ। प्रतिस्पर्धा जन्य कार्यमा आजको दिन समय उत्तम रहेको छ। पारिवारिक मनोरञ्जनको क्षेत्रमा समय उत्तम रहनेछ। नयाँ कार्य थालनीको योग पनि रहेको छ। त्यस्तै सामाजिक कार्यमा सहभागिता जनाउने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा उत्तम समय रहेको छ। आज अधुरा कार्यहरू सुचारू गर्न समयले विशेष साथ दिनेछ।
वृष राशि,
सामान्य आर्थिक अभावको सामना गर्नुपर्नेछ। खराब संगतका कारण सामान्य अपजस पनि सहनु पर्नेछ। प्रतिपक्षीहरू सबल रहनाले कार्य सम्पादनमा सावधान रहनुहोला। मनोरञ्जनमूलक सरसामानको क्षेत्रमा सामान्य खर्च हुन सक्नेछ। तत्कालीन खर्चको कारण सामान्य आर्थिक झमेलामा फस्न सकिने सम्भावना रहेको छ।
मिथुन राशि,
पुरानो लगानी उठाउन समयले साथ दिएको छ। मित्रजनहरूसँगको सहयोगबाट कार्य सम्पादनमा मद्दत पुग्नेछ। आजको दिन प्रतिस्पर्धा जन्य कार्यमा अब्बल स्थान प्राप्त हुनेछ। आयमूलक कार्यको थालनी पनि आजको दिन हुनेछ। त्यस्तै नयाँ कार्यको थालनीले गर्दा मनमा हर्ष पैदा हुनेछ।
कर्कट राशि,
शारीरिक अस्वस्थता तथा आलस्यताको चपेटामा फसिनेछ। पारिवारिक साथ र सहयोगबाट भने अधुरा कार्य सम्पादनमा सहयोग मिल्नेछ। सभा सम्मेलन जन्य कार्यमा सरिक हुने अवसर प्राप्त हुनेछ। अध्ययन अध्यापनको क्षेत्र आजको दिन मध्यम रहेको छ।
सिंह राशि,
मनोविलासिताको सामान खरिद गर्ने योग रहेको छ। दाजुभाइ तथा इष्टमित्रबीच सम्बन्ध सुधार रहनेछ। आफन्त जनबीच भेटघाट हुन सक्ने सम्भावना रहेको छ। पराक्रममा वृद्धि हुनेछ। नजिकका व्यक्तिबाट आजको दिन विश्वासघात हुन सक्नेछ।
कन्या राशि,
मनमा चञ्चलताले बास गर्नाले सामान्य कार्यका निम्ति अधिक श्रम खर्चनु पर्नेछ। बोलीका कारण सामान्य वाद विवादको चपेटामा फसिनेछ। नजिकका साथीभाइहरूसँग सामान्य मनमुटाव हुन सक्नेछ। शारीरिक अस्वस्थताको सामना पनि आजको दिन गर्नु पर्नेछ र गरिरहेको कार्यको क्षेत्र परिवर्तनको सम्भावना पनि रहेको छ।
तुला राशि,
मान्यजनको साथ र सहयोगमा कमी भएको महसुस गरिनेछ। भौतिक स्रोत र साधनको प्रयोगका निम्ति सामान्य खर्चमा वृद्धि हुनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। साथै जीवन साथीको सहयोगमा कार्य सम्पादनमा मद्दत मिल्नेछ। व्यापार व्यवसायमा साझेदारी नगरेको नै राम्रो रहनेछ।
वृश्चिक राशि,
यात्राका निम्ति सामान्य खर्च गर्नुपर्ने समय रहेको छ। प्रतिस्पर्धीहरू कमजोर हुनाले आय आर्जनमा विशेष फाइदा रहला। स्वास्थ्यमा भने सामान्य समस्या देखा पर्नेछ। गैर व्यक्तिको पूर्ण विश्वास नगर्नु नै राम्रो रहनेछ। घर परिवारबाट टाढा भएको अनुभूति आजको दिन हुनेछ।
धनु राशि,
प्रिय व्यक्तिको भेटघाटमा मन प्रसन्न रहनेछ तथा पारिवारिक मनोरञ्जनका निम्ति सामान्य खर्चमा वृद्धि हुनेछ। संघर्ष पश्चात मात्रै मनज्ञ आम्दानीका स्रोतहरू फेला पर्नेछन्। विद्यार्थी वर्गका लागि भने आजको दिन उत्तम रहेको छ। रचनात्मक कार्यको क्षेत्रबाट आफूलाई अब्बल तुल्याउन सकिने समय रहेको छ।
मकर राशि,
पारिवारिक मेलमिलाप बढे तापनि दाम्पत्य सुखमा बाधा आउन सक्ने सम्भावना रहेको छ। नयाँ कार्यको थालनीले मनमा हर्ष पैदा गर्नेछ। भौतिक साधनको प्रयोगमा समय व्यतीत रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा आजको दिन उत्तम समय रहेको छ। प्रतीक्षा गरिएको कार्यको उत्तम प्रतिफल प्राप्त हुनाले मन हर्षित रहनेछ।
कुम्भ राशि,
निर्णय गर्ने क्षमतामा कमी आउनेछ। नयाँ कार्य थालनीका निम्ति आत्मसाहसको कमी हुनेछ। शुभचिन्तकहरूको साथ प्राप्त हुनाले कार्य सहज बन्नेछ। सामान्य खर्च भए तापनि मनमा चिन्ता पनि रहने छैन। मित्रजनहरूको अधिक निकटता सामान्य झन्झटिलो साबित हुनेछ।
मीन राशि।
मीन राशि। बोलीको चातुर्यताले नयाँ मित्र प्राप्त हुने समय रहेको छ। सामान्य चोटपटकको शिकार भने आजको दिन भइनेछ। सजग रहनुहोला। मान्य जनसँगको सम्बन्धमा पनि खराबी आउन सक्छ। विद्या प्राप्तिको योग रहेको छ, तर सन्तान सम्बन्धी समस्याले भने सताउनेछ। त्यस्तै स्थिर क्षेत्रमा गरिएको लगानीको उत्तम प्रतिफल प्राप्त रहनेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूको राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।